आमा हाई भनिदिनुहोस् ल, यहाँ हाई भनिदिनुहोस्, यहाँ यता हेरेर hi hi. Welcome to channel, thank you so much for coming back.
Welcome back.
तिमीले धेरै पछि स्टार्ट गर्यो है भिडियो चाहिँ।
म कस्तो बिजी छु कि म कस्तो राम्रो।
उसको त अफिस जाने आउने यताउता गर्ने सबै गर्ने, बाइक सिक्ने यता, आज बेलुका बाइक सिक्नुपर्छ।
ए ल, कति जाम हुन्छ कि मलाई कस्तो डर लाग्छ, मुटु नै ढक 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 ढक।
के छ विचार? उसले फेरि के गर्यो भन्दा स्कुटर चलाउनु बानी, अनि त्यसले गर्दाखेरि चाहिँ क्लच नसमात्ने, क्लच नसमातिकन भुरभुर गर्ने कि स्टार्ट बन्द हुन्छ भनेर।
अनि पछाडि आफू होइन, हे बेबी यो भयो भने मलाई त कति डर लाग्छ, मम्मी चलाउन आएको यसरी उडाउनु मन लाग्छ मलाई।
अनि डर हुन्छ नि त, पछाडि बसिरहेको छु होइन, पुरा स्कुटर बाइक त पुरा त्यो घोडा उफ्रा त घुर्जु घुर्जु ढुक्चु ढुक्चु भएको छ, भुर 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 भएको छ।
त्यो अब म सिक्दैछु बिस्तारै, टेक्स टाइम होइन।
ठिक छ, बेबीले कहिले चलाएर सिक्ने हो, म सिकेर चलाउने हो मजाले। अनि त्यसपछि चाहिँ हामी टुर सुर जाँदा घुम्न जाँदाखेरि एउटा बाइक किनौँ, एडभेन्चर टुरर, बुझ्यो, मजाले सामान सामान प्याक गरेर हिँड्न मिल्नेवाला।
चलाउन त चलाउँछु। ल
के you want that?
दुइटा थियो। Of course new lady rider in town. अब यो छिट्टै चुनाव पछि म पुरा सिक्छु,
भयो लेडी राइडर इन टाउन।
हेर्दै जाउँला।
अनि रोयल इनफिल्ड बुलेट 350 किने कि नकिने त?
बुलेट चाहिँ म किन्न सक्दिनँ, अनि म धान्न सक्दो रहेछु क्या।
सकिनौ, धान्न सकेनौ।
अलि हलुङ्गो बाइक कुन छ भन्नु त म त्यही किन्छु।
एडभेन्चर किन्ने बुलेटको, त्यही रोयल इनफिल्डको अस्ति हामी पोखरा जाँदाखेरि किनेको थियो नि।
त्यसको सिट त my God कस्तो कम्फर्टेबल थियो।
अनि हामी अस्ति जाँदाखेरि चाहिँ हामी कुलेखानी जाँदा चाहिँ उसले मलाई बाटोमा थियो के भन्थ्यो भन्दाखेरि मैले भने ब्याग नबोकौँ, एउटा मात्र ब्याग बोकौँ, अनि दुइटै ब्याग बोकौँ न सजिलो हुन्छ अरे। अनि त्यसपछि बाइकमा बसेपछि हाम्रो जिक्सरमा बसेपछि के भन्छ भन्दा मैले त अस्तिको जस्तो बाइक सोचेको थिएँ
त्यो म त यो किन यस्तो अप्ठ्यारो भयो यो पालि भनेको कि। त्यो बाइक लास्ट सजिलो थियो तर I miss that bike.
है, मजाले खाल्डाखुल्डीमा पनि थानी नहुने,
यस्तो कम्फर्ट, यत्रो ब्याग बोकेको थियो, अलमोस्ट त्यो 10 किलोको थियो होला त्यो झोला, त्यही पनि मलाई गाह्रो भएको थियो।
अनि मजाले अट्ने पनि थियो नि त ठाउँ।
कम्फर्टेबल क्या गरेर बस्न पाइन्थ्यो।
अनि त्यही त आज चाहिँ यो अल्टिमाको यो पठाइदिनु भएको थियो, जस्ट यसको क्याम्पेन चलिरहेको छ, प्रमोसनल क्याम्पेन।
नेभिगेटर बस्छ
किनिदियो मलाई, 6000मा आइरहेको छ, 12,000 पर्ने सामान 6000मा छ यार।
ए च्याको 6000 किडनी त दिन्छु 6000को होइन, जम्मा 6000 किन नकिनिदिनु।
अनि मैले उहाँहरूलाई सोधेको थिएँ क्या, जस्तै अस्ति तपाईँहरूलाई 12,000 पर्ने सामान 6000मा दिइरहनु भएको छ, घाटा लाग्दैन भनेर सोधेको थिएँ। होइन, घाटा लाग्दैन कि 6000 पर्ने सामान हो भनेर के।
हो नि है, हो
त्यसो के भन्नुभयो भन्दाखेरि लगभग अलिकति घाटा लाग्छ, तर त्यो चाहिँ प्रमोसनल क्याम्पेन यताउता भएको भएर चाहिँ त्यो इन्भेस्टमेन्टै हो भन्नुभयो कि। जस्तै मानौँ उहाँहरूको कस्टिङै 9-10 हजार छ अरे, 3-4 हजार प्रफिट खाछ अरे मानौँ जति भए पनि होइन। अनि त्यो हिसाबमा चाहिँ अब क्याम्पेन भनेर गरेपछि मान्छे आउनुहुन्छ, सबै हेर्नुहुन्छ, सामान बिक्छ, अरूको हातमा जान्छ होइन, कहाँ कहाँ स्टोर छ थाहा हुन्छ।
थाहा हुन्छ नि,
त्यो त कोही इन्फ्लुएन्सरलाई 50,000 1 लाख दिएर गरेको क्याम्पेनिङ जस्तै भयो नि त।
हो नि।
त्यही भएर त्यो मार्केटिङ स्ट्राटेजी पनि खत्रै हो, मलाई राम्रो लाग्यो। मैले उहाँहरूलाई भनेपछि okay great, okay great भने क्या।
Marketing is everything अहिलेको जमानामा होइन।
पहिला चाहिँ मलाई किन घाटा लाएर बेचिरहेको छ जस्तो भन्थ्यो क्या।
I'm running so late. Okay, bye.
ल बाई बाई, बिस्तारै जाऊ, पुगेपछि फोन गर है त।
Bye. Okay. हस्।
म आजको भिडियो एडिट गर्छु, आजको भिडियो एडिट गरेको छैन।
Bye.
आजको भने तपाईँहरूले हेर्दाखेरि हिजोको राति एडिट गरे भए आनन्द हुन्थ्यो, सजिलो हुन्थ्यो। आमा खाना खानुभयो हजुरले? खाना खानुभयो? यिनीहरूको चलिरहेको छ जोही र उसको, ए जोही र जोहीको दिदीको। ल चुप्प गरिदियो, बाई गरिदियो। आमा हाई भनिदिनुहोस् ल, यहाँ हाई भनिदिनुहोस्, यहाँ यता हेरेर हाई हाई। ल बाई भनेर जाऊ तिमी चाहिँ।
Bye. कति बेला गइसिन्छ हजुर?
म निस्किन्छु अब, म निस्किन्छु, सँगसँगै निस्किन्छु।
के अरे यो चेन्ज गरिदिन्छ यो क्या त्यो गेट बल।
के नै बेलुका सँगै जाम्ला, त्यही उसबाट होइन, के अरे केबाट आउने, कजरियाबाट।
कजरिया।
बेलुका सँगै जाउँला, तिमी आएपछि फोन गर मलाई, सँगै जाउँला है। अनि त्यसपछि ससुरालीबाट म चाहिँ डाक्टर विजय पन्तलाई भेट्न गएँ। बिहानै धापाखेलमा इलेक्सन क्याम्पेन सकेर घर फर्किनु भएको उहाँ आमाले पकाउनु भएको मिठो खाना खाँदा आजको ऊर्जा जुटाउँदै हुनुहुन्थ्यो। डाक्टर विजय पन्त उज्यालो नेपाल पार्टीबाट ललितपुर 3 का क्यान्डिडेट। यो इलेक्सन सिजनमा म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्दैछु। उहाँलाई पनि त्यहीँ देख्न चाहन्थेँ म, तर गड ह्याड अदर प्लान्स। आफ्नो डाक्टरी पेसाबाट कमाउनु भएको लिमिटेड रिसोर्सेस, दुई चारजना दिदी दाजुभाइ अनि एक दुईवटा मोटर बाइक, मोटर बाइकमा स्पिकर बाँधेर आफ्नै मोटर बाइकबाट चुनावी क्याम्पेन गर्छु भनेर उहाँले त्यो आँट देखाउनु भयो। He chose courage over comfort, a man of ethics riding on conviction. अनि म पुरा त्यसपछि आजको दिन चाहिँ दाईलाई दिन्छु भनेर म दाई भेटाउँछु, बेच दाई भेटाउँछु। कि त ट्र्याकै भएन त्यसले। माइक कसो, माइक क्लियर छ? के छ, के छ दाई?
ए, I'm doing good.
हिम्मत गरियो,
हिम्मत गर, साहस गर।
के छ त भन्नु तपाईँलाई? अब आज कहाँ जारी?
आज
आज के के गर्नुभयो बिहानदेखि?
बिहान उठेर धापाखेल आसपास सबै घुमेर, मेरो घर वरिपरि सबै घुमेर होइन, अनि त्यस दाई पनि आउनुभयो यहाँ, हाम्रो गाउँको दाईहरू आउनुभयो, माया गर्नुभयो, सबैजनाले चिन्नु भएको रहेछ होइन, खुसी लाग्यो क्या। अब चाहिँ हामी बुङमती जान्छौँ।
दाइले बाइक रेडी गर्नुभएको छ दाइको पुरै। मेरो स्कुटर पनि ट्र्याक गर नि यार, ट्र्याक गर, एन्टी लाइट बारेको छ। आज दाइको बाइक रेडी छ, मेरो स्कुटरमा पनि छ, हामी जाँदैछौँ आजको दिन। दाइलाई मैले दाइलाई सोध्थेँ कि तपाईँ किन चुनावमा होम्या भनेको, दाइ? अनि दाइले के भन्नुहुन्थ्यो भन्दाखेरि he was preparing for 84, तर because of some sequence of events छिटै जानु पऱ्यो होइन दाइ? From the beautiful heart of Lalitpur 3, hope is on the move. यो यात्रा हो डाक्टर विजय पन्तको, एउटा मोटर बाइक, दह्रो मुटु अनि एउटा पावरफुल भिजन। प्रकृतिको काखमा, पसलदेखि घर घरमा, हजुरबुवा, हजुरआमा, युवा, बालबालिका सबैसँग नजिकिएर सुन्दै जोडिँदै, his brother with the speaker, his sister connecting with the people, together they carry trust and positivity. जनताको माया उहाँको सबैभन्दा ठुलो शक्ति बनेको छ and I wish him strength, success and all the very best.
ग्व थ्व।
उहाँले हारेर उहाँलाई केही बिग्रिँदैन होला, डाक्टर हो, पेसा गरेर खाइहाल्नुहुन्छ, तर देशलाई चाहिँ साह्रै घाटा लाग्छ जस्तो लाग्छ क्या मलाई। ल स्टार्ट गर। आजको दिन चाहिँ मजाले हुन्छ नि, अब दिनभरि चुनावको क्याम्पेनिङमा हिँडे जसरी नै भयो। आजको दिन मेरो डाक्टर विजय पन्तको लागि थियो। He has been a very good guy. उहाँलाई चिन्ने र भेट्ने जति मन नपराउने र माया नलाग्ने मान्छे कोही छैन होला कि। उहाँले सबैको लागि गर्नुभएको छ। अझ मोस्ट स्पेसिफिकल्ली मैले अस्ति नै एउटा टिकटकको भिडियोमा भनेको थिएँ, बर्बरिक भनेर डिनोट गरेको थिएँ। त्यो बेलामा अलिकति टिकटकको कमेन्ट्स सेक्सनमा चाहिँ अलिकति मिसइन्टरप्रेट गरिदिनु भयो, विकर साइड होला टपिकमा। विकर साइड्स एज इन कमजोर भन्नाले कस्तो भन्दा आफ्नो भोइस राख्न नसक्ने मान्छेहरू, चाहे त्यो डक्टर होस्, चाहे नर्स होस्, चाहे अरू कुनै प्यारामेडिक्स ओर इभन एउटा साधारण जनता, उहाँले सधैँ एउटा भोइस राख्न नमिल्ने नसक्ने मान्छेहरू हुनुहुन्छ नि सबैजना। हामी सबैजना विद्रोह गर्न सक्छौँ, आफ्नो कुरा मजाले प्रस्तुत गर्न सक्छौँ भन्ने हुँदैन र सबैको कुरा सुनिन्छ भन्ने पनि त्यस्तो प्र्याक्टिकली यो सोसाइटीमा देखिँदैन। So all the unspoken voices, unheard voices भनौँ न, अझ बेटर तरिकाले भन्दाखेरि ती भोइसेसहरूलाई रिप्रेजेन्ट गर्नुहुन्छ कि हुन्थ्यो विजय पन्तले। र अहिले चाहिँ देशकै रिप्रेजेन्टेसन अथवा एउटा के भन्छ हामी युथको रिप्रेजेन्टेसन गर्न चुनावमा होमिनु भएको छ। काम गरिराख्नु भएको थियो सिभिल अस्पतालमा भन्नुहुन्छ, म सिभिल अस्पतालमा काम गरिरहेको थिएँ त्यो बेलामा। सिभिलमा काम गरेर भन्नाले त्यो चुनावको माहौलमा त्यो अब चुनावी एक्सिडेन्ट भयो, चुनाव रे अस्तिको त्यो के अरे जेनजी आन्दोलनको एक्सिडेन्ट भएपछि उहाँ सिभिलमा पुग्नु भएको थियो र एउटा डक्टरको हैसियतले though he was not working in that hospital, उहाँले त्यहाँ बिरामीहरूको उपचार गरि नै राख्नु भएको थियो। त्यो माहौलमा उहाँले बाहिर आएर यता जुन रगताम्य भयो, कसैको गिदी छैन, कसैको के छैन, त्यो सबै देखेपछि चाहिँ उहाँको त्यो दिन 2 दिनको छोरी थियो, भर्खर जन्मेको थियो छोरी, जेनजी आन्दोलनको दिन जन्म्यो कि एक दिन अगाडि जन्म्यो। मेरो छोरीलाई म यो देश सुम्पिन सक्दिनँ, अरू कसैको भर पर्न सकिनँ, आफै आउँछु, अरूलाई औँला देखाउने दोष लाउने काम गर्दिनँ, खाल्डो खन्ने, अझ उहाँकै शब्दमा भन्दा खाल्डो खन्ने राजनीति म गर्दिनँ, त्यो राजनीतिको विरोधमा म आफै आउँछु, I'll come forward for my people, for this country भनेर उहाँ होमिनु भयो। अब त्यसपछि दाई नै अब मैले सधैँ एप्रिसिएट गरेको मान्छे उहाँ, मैले देखेँ भनौँ न, एप्रिसिएट उहाँलाई देखेँ, उहाँको एक्टिभिटिजहरू देखेँ मैले सधैँ नै। बाटोदेखि ठुला ठुला मिटिङ, मन्त्री स्तरको मिटिङमा उहाँको जुन सम्झौता गर्नेदेखि सबै कुराहरूमा हुन्छ नि, उहाँले प्रेजेन्टेसन गरेको कतिचोटि त कतिवटा चुनाव, कतिवटा यो बैठक हुन्छ नि, जुन आन्दोलन सकिने बेलामा जुन बैठक बस्छ त्यो बेला त उहाँलाई घुसपेटिया भनेर समेत अपोजिसनका मान्छेहरूले भन्थे कि उहाँले चाहिँ अब त्यो सबै जुन जुन माग छ त माग पुरा नभएसम्म चाहिँ हामी सम्झौता गर्दैनौँ भनेर बोल्नुहुन्थ्यो। त्यो हिसाबमा अलिकति सम्झौता गर्नलाई फोकस, मोर फोकस टिम भनौँ न, अलिकति पेल्न खोजेको टिमहरूले उहाँलाई घुसपेटिया भन्नसम्म भन्थे। अनि त्यो साइडबाट नराम्रो भने पनि मैले तल बसेर दुइटै पार्टीलाई, दुइटै पक्षलाई हेर्दाखेरि त को राइट र को रङ त मैले छुट्याउन सक्छु नि त। And I have always been a big fan of him. उहाँको जुन निष्ठाको राजनीति गर्छु भन्ने सोच छ नि, त्यो।
त्यसपछि अब always been a big fan. त्यही हो, अब आजको दिन उहाँको लागि समर्पित थियो। त्यसपछि आएँ अनि स्मृतिले बाइक चलाउने, बाइक सिक्ने भन्ने जस्तो कुरा गरेको थियो। अनि त्यसपछि स्मृतिलाई बोकेर पाटनतिर गइयो। अब बाटो अलिकति जाम साँझको हुन्छ नि, ट्राफिकले गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। उसलाई चाहिँ स्कुटरको क्लच समात्ने बानी छ क्या, क्लच हुन्छ नि स्कुटरको ब्रेक छोडेर चलाउनु बाँकी, हामीलाई त क्लच समात्नुपर्छ। अलिकति स्पिड डाउन हुने थियो बाइक चलाउँदाखेरि त क्लच समातिहाल्नुपर्छ अनि गियर चेन्ज गर्नुपर्छ। उसलाई चाहिँ त्यो चाहिँ अलिकति अप्ठ्यारो भएर चाहिँ अनि उसले चाहिँ स्कुटर जसरी ब्रेक छोडेर पुरा भुरभुर गरेर हुन्छ। अनि बाइकमा त त्यो क्लच छोडेर भुरभुर गर्न थाल्दा बाइक त हुर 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 घोडा मच्या जस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ it's been अलिकति डिफिकल्ट उसलाई चाहिँ त्यो पार्टमा, नत्र अरू she is doing perfectly fine. किनभने पहिला स्कुटर मजाले उडाउने बानी, त्यसले गर्दाखेरि बाइक चलाउनु चाहिँ त्यस्तो गाह्रो नहुने रहेछ क्या। खुसीको कुरा लाइसेन्स छ, त्यही भएर बाटोमा लिएर हिँड्नु मिल्छ। र अब लाइसेन्स नै बनाइसकेपछि त बाटोमा लिएर हिँड्न थालेपछि ती कुराहरू सिक्नलाई खासै धेरै टाइम नलाग्ला। अनि म अलवेज उसले गर्छु भनेको कुरामा म सधैँ ओके हो। उसले एयरबिएनबी सुरु गर्छु भने गर भने मैले, होइन, घर बाई स्मृति भनेर इन्स्टाग्राममा खोज्नुहोस्, त्यो छ, सुरु गरेका छौँ। उसले भने उसले रहर गरेको कुराहरूमा म खासै नाइ भन्दिनँ क्या। सबैको मान्छे आफ्नो फरक फरक रहर हुन्छ नि, फरक फरक हबी अथवा पर्सनालिटी भनौँ न। अनि सबै मान्छे म जस्तै हुनपर्छ, म मात्र राइट भन्ने कुरा त रङ हो नि त। यदि हामी सबैजनाले म मात्र राइट होइन, मेरो अगाडिको पर्सन पनि राइट हुनसक्छ, उसको थट्स पनि राइट हुनसक्छ भन्ने भाष्य डेभलप गर्न सक्यौँ भने चाहिँ पक्कै पनि हामी सबैजना खुसीको जिन्दगी बाँच्न सक्छौँ होला क्या। त्यो एउटा बुवा आमा छोराछोरीको नाता, हस्बेन्ड वाइफ, बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा कुनै एउटा साथीको नाता अथवा कम्पनीको पार्टनर, सबै कुराहरूमा लागु हुन्छ होइन र? के लाग्छ हजुरहरूलाई? ठिक छ, आजको भिडियो यहाँ एन्ड गरौँ। यहाँसम्म भिडियो हेर्छु, भिडियो लाइक गर्नु नगर्नु, झन् सब्सक्राइब गर्नु होला। फेरि भोलि अर्को भिडियोमा भेटौँ। आज चाहिँ मैले यो आजको दिनमा दुईवटा भिडियो हालिदिएँ, हिजोको सट्टा बिहान हालेँ अनि अहिले यो हालेँ। Thank you so much for watching. See you tomorrow. Bye.